परिवर्तनका लागि सकारात्मक सोच र सकारात्मक काममा सबैको साथ। एउटा समाज विकास हुनुमा अथवा परिवर्तन हुनुमा भौतिक र अभौतिक दुवै कुराको भूमिका हुन्छ र चित्रकलाले पनि समाज परिवर्तनमा अभौतिक अथवा अमूर्त तरिकाले ठूलो योगदान दिएको हुन्छ। जनआन्दोलनका समयमा सहरमा कुनै भित्ताहरू त्यस्ता थिएनन् जसमा जनता जगाउने अभिव्यक्ति सहितका चित्र नकोरिएको होस्। 5 वर्ष अघि राजधानीमा सरसफाई र स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने अभियान नै सुरु गरियो, जसको माध्यम थियो विद्यालयका भित्ताहरूमा चित्र बनाउने र आम सर्वसाधारणलाई सुसूचित गराउने। तराईका परम्परागत घरहरूमा अझै पनि विभिन्न विकृति विरुद्धका चित्रहरू कोरिएका प्रशस्तै भेटिन्छन्, जसले समाजमा हुने कुरीति विरुद्ध निरन्तर खबरदारी गरिरहेका छन्।
दहेज प्रथाको कुरा भयो, नारी शोषणका कुराहरू जस्तै घुँघट प्रथा, त्यसको हामी विरुद्धमा धेरै वर्कसपहरू हाम्रो भयो। र आन्दोलनका बेला, माओवादी बेलामा हाम्रो वर्कसप मिथिला कलाकारलाई जब गर्दाखेरि र मधेस आन्दोलन हुँदाखेरि पनि जुन मिथिला कलाकारले जुन पढेको छैन महिलाहरू, तर उहाँहरूले जुन कला सृजना गर्यो त्यो मसँग संरक्षित छ अहिले पनि। लगभग 40-50 वटा कलाकृति त्यसो मैले संरक्षित गरिरहेको छु। र त्यो चित्रमा मैले हेर्दाखेरि म आफै भावुक भएको थिएँ कि यो फिलिङ्स त सायद पढेका कलाकारले ल्याउनै सक्दैन।
किनकि चित्रकला आफैमा समाजको प्रतिबिम्ब हो, यथार्थताको चित्रण हो, विद्रोहको शैली हो अनि कुनै पनि घटनाको जीवन्त प्रस्तुति, चाहे त्यो क्यानभासमा कोरिएको होस् या पर्खालमा। त्यसैले त आफ्ना प्रतिभा लिएर कलाकारहरू देश परदेशसम्म घुमिरहन्छन् समाज रूपान्तरणका लागि।
এখানে আমি বললাম তো, মেয়েদের নিয়ে কাজটা করা হয়েছে, মেয়েদের সুখ দুঃখকে মানে করা, প্রকাশ করা হয়েছে।
यी चित्रहरूमा मैले बङ्गलादेशी समाजका महिलाहरूको जीवनशैलीलाई देखाउन खोजेकी छु।
পেন্টিং সামনে গেলে আমি বোঝাতে পারবো।
उनीहरूका सुख, दुःख र भोगाईलाई प्रत्यक्ष चित्रमा उतारेकी छु।
তো এটাই আমার মেসেজটা এটাই আর কি, মেয়েদের নিয়ে করা আর কি।
खुसी लाग्छ महिला भएर महिलाको कथालाई क्यानभासमा देखाउन पाउँदा।
এছাড়াও কিছু স্বপ্ন নিয়েও করা আছে।
चित्रलाई बुझ्ने पारखीहरूको संख्या जति बाक्लो छ, बुझ्न खोज्नेहरूको जमात पनि त्यत्तिकै बढ्दो। लोक, परम्परागत र आधुनिक गरी चित्रकलामा 1000 भन्दा बढी नेपाली कलाकार संलग्न छन्। सरकारको तर्फबाट सञ्चालित दुईवटा शैक्षिक संस्थाले वर्षेनी नयाँ सोच र फरक अवधारणाका कलाकार जन्माइरहेका छन् अनि चित्रकलाको संरक्षण र प्रवर्धनमा सयौं सङ्घ संस्था लागि परेका छन्। त्यसैले त आज समाज परिवर्तनको बलियो संवाहक बनिरहेको छ चित्रकला। र चित्रकला हाम्रो पहिचान पनि हो र सम्पत्ति पनि। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।